लोकतन्त्रको विषयमा हामीले एउटा कार्यक्रम गरेर आज हामी 19औं गणतन्त्र दिवस मनाइराख्दाखेरि हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, गणतन्त्र अर्थात् लोकतन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ केसँग सम्बन्धित कुराहरू छ, कोसँग सम्बन्धित कुराहरू छ भन्ने कुराहरू हामीले अलिकति बुझ्नुपर्ने कुराहरू हुन्छ। यो भनेको तपाईँको एउटा मानव अधिकारसँग सम्बन्धित कुराहरू हो। लोकतन्त्र अर्थात् गणतन्त्र भनेको मानव अधिकारसँग सम्बन्धित कुराहरू हो, जो चाहिँ स्वतन्त्र, समानता, भातृत्वसँग सम्बन्धित कुराहरू छ, मानव अधिकारसँग एउटा सम्बन्धित भएको कुराहरू हो। अब यहाँनिर आज नेपालमा 19औं गणतन्त्र हामी मनाइरहेका छौँ, अन्य राजनीतिक दलहरूले पनि मनाइरहेको होला। अहिलेको सरकारले पनि यो गणतन्त्रको विषयमा चाहिँ बिदा दिएको छ। तर हामीले यहाँनिर वास्तविक तरिकाले, गहिरो तरिकाले यसको ऐतिहासिक पृष्ठभूमिलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। यो गणतन्त्र आज त सबैले मनाइरहेको छ, तर यसको सुरुवाती यो लोकतन्त्र गणतन्त्रको लागि सुरुमा आवाज उठाउने व्यक्तिको कस्तो खालको परिस्थितिबाट चाहिँ नेपालमा गणतन्त्रको लागि, लोकतन्त्रको लागि यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आवाज उठाउनु भएको थियो भन्ने कुरालाई हामीले अलिकति गहिरो तरिकाले अनुसन्धान गर्नुपर्ने कुराहरू आउँछ। यो यस्तो खालको एउटा राजनीतिक सङ्गठन हो जसले चाहिँ एउटा इतिहास बनाएको छ, ऐतिहासिक हामी भन्छौँ, इतिहास बनाएको छ। तर त्यो इतिहासलाई मेटाउनुको लागि चाहिँ आज विभिन्न पार्टीहरू, विभिन्न एउटा शक्ति केन्द्रित एउटा अहिलेको पार्टीहरू चाहिँ हिजोको पार्टीहरू पनि मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई उजाला पार्नको लागि लागेकै थियो। तर आज पनि मंगोल नेसनल अर्गनाइजेसनको त्यो ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ ओझेलमा पार्नुको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि लड्दै आएको जुन एउटा ऐतिहासिक पृष्ठभूमि छ, यसलाई चाहिँ ओझेलमा पार्नुको लागि चाहिँ आज विभिन्न व्यक्तिहरू, विभिन्न शक्तिहरू चाहिँ लागि परेको हामीले देखिरहेका छौँ। त्यो चाहिँ अहिले हामीलाई महसुस भइरहेको छ। यहाँनिर आज मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ वास्तविक कुरा के हो त, मंगोल नेसनल अर्गनाइजेसनले के को लागि लडेको छ भन्ने कुरालाई हामीले बुझ्नु अलिक जरुरी छ। यहाँ कतिपय अहिले सामाजिक सञ्जालतिर यसो खोलेर हेर्दाखेरि हामी सुन्छौँ, त्यहाँ यस्तो खालको आवाजहरू आइरहेको हुन्छ कि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 37 वर्ष भइसक्यो भन्छ, तर आजसम्म एउटा वडा सदस्य जितेको छैन भनेर एउटा खिचडीहरू गरिरहेको हामीले अवस्थाहरू हामी पाइरहेका छौँ। तर मंगोल नेसनल अर्गनाइजेसनले त एउटा वडा सदस्यको लागि, यो राज्य सत्ताको लागि, यो सत्तामा पुग्नको लागि मात्रै राजनीतिक दलहरू लडेको होइन। त्यो एउटा सत्तामा पुग्नुको लागि मात्रै उद्देश्य लिएर मंगोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गरिरहेको होइन। यो त एउटा मानव अधिकारसँग सम्बन्धित कुराहरू छ, मैले अघि नै भने। त मानव अधिकार के हो भन्दाखेरि चाहिँ जब हामीले बुझ्न सक्दैनौँ मानव अधिकारको लागि यो देशमा लड्ने राजनीतिक सङ्गठन को भनेर जबसम्म हामी चिन्नु सक्दैनौँ तबसम्म यहाँनिर केही पनि हुने छैन। अब हामी भन्दैछौँ मानव अधिकार सहितको स्वतन्त्र, समानता, भातृत्व, अस्तित्व, मानिस भएर जन्मिसकेपछि अस्तित्वमा बाँच्न पाउनुपर्छ। अस्तित्व सहितको मानव अधिकारको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ भनेर हामी भनिरहेछौँ। तर अब हामीलाई चिन्दैन, मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्दैन, जसले चाहिँ यो देशमा चाहिँ एक खालको तानाशाही एउटा साम्राज्यवादी नीति लादेर चाहिँ जसले शासन गर्न चाहन्छ उसैलाई चाहिँ आज नेपाली जनताहरूले बहुमत दिएर जिताएर पठाएको कुराहरू हामी देखिरहेका छौँ। आज मात्रै होइन, यो अहिलेको जुन फागुन 21 गते निर्वाचित भएर आएको सरकार मात्रै होइन, योभन्दा अगाडिको इतिहासमा पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ विगत 48 सालदेखिको चुनावदेखि नै निर्वाचनमा भाग लिँदै आएको हो।
त्यतिखेरको चुनावदेखि नै हामीले अध्ययन गरेर हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि वास्तविक कुरा बुझेर चाहिँ नेपाली जनताहरूले भोट दिएको अवस्था, निर्वाचित गराएको अवस्थाहरू हामी यहाँ देखिरहेको छैनौँ। त्यो कुराहरू हामी पाउँदैनौँ यहाँनिर। जुन कुरा मंगोल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुराहरू छ। त यहाँनिर शिक्षा भन्ने कुराहरू जुन छ नि, शिक्षा विभिन्न विषयमा चाहिँ लागू हुने कुरा। शिक्षा भनेको शिक्षा क्षेत्र यस्तो क्षेत्र हो शिक्षा भनेको। त्यो हरेक क्षेत्रमा चाहिँ शिक्षाको आवश्यक पर्छ, शिक्षित हुन आवश्यक छ। तर शिक्षित हुनुभन्दा पनि सक्षम हुनु चाहिँ महत्त्वपूर्ण कुराहरू हो। शिक्षा चाहिँ विभिन्न विषयको हुन्छ, मान्छेले विभिन्न विषयको अध्ययन गरेको हुन्छ, कसैको आफ्नो आफ्नो विषय होला। तर नेपालको राजनीतिक सम्बन्धित कुरा गर्ने हो भने त नेपालको राजनीतिक विषयमा चाहिँ लामो समयदेखि अध्ययन गरेर एउटा शिक्षा हासिल गरेर सक्षम भएको राजनीतिक सङ्गठन भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। यहाँ शिक्षा हासिल गर्नु, शिक्षित हुनु ठुलो कुरो होइन, तर सक्षम हुनु ठुलो कुरो हो। र नेपालको राजनीतिमा चाहिँ नेपालको राजनीतिक सम्बन्धी सही विराम पत्ता लगाएर चाहिँ सही शिक्षा आर्जन गरेर चाहिँ सक्षम भएको राजनीतिक सङ्गठन भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। र यो सङ्गठनले मात्रै यो देशलाई उन्नति गर्न सक्छ। मंगोल नेसनल अर्गनाइजेसनको जुन एउटा अहिले मानिसले आरोप लगाउने कुरा के छ भन्दाखेरि मंगोल भन्ने बित्तिकै यो मंगोलहरू एउटा साम्प्रदायिक भन्ने कुराहरू हुन्छ, त्यो होइन। मंगोल भनेको यहाँको भूमि हो, यहाँको माटो हो। जबसम्म यो माटोलाई हामी न्याय दिन सक्दैनौँ, मंगोल भनेको नै यहाँको माटो हो। जबसम्म हामी यो माटोलाई चिन्दैनौँ भने त्यो माटोमा उभिने जुन मान्छेले पाइला राखेर उभिएको हुन्छ त्यसले म कुन धरातलमा टेकेको छु, कुन धरातलमा म बाँचेको छु भन्ने जबसम्म उसले चिन्दैन, तबसम्म उसले त्यो अधिकार पाउन सक्दैन। आज अघि यहाँ प्रवक्ताहरूले कुरा गर्दै हुनुहुन्थ्यो, विश्वको होइन, विश्व शक्ति चाहिँ अब एसिया महादेशले चाहिँ एउटा कब्जा गर्दैछ, विश्व शक्ति चाहिँ अब विश्वको राजनीति चाहिँ एसियाको महाशक्तिहरूले कब्जा गर्दैछ भन्ने कुराहरू जुन कुरा आइरहेछ, यदि विश्वलाई नै एसियाको महाशक्तिले कब्जा गर्छ, एसियाको महाशक्तिहरूले चाहिँ ह्यान्डल गर्छ भने नेपाललाई नेपालको मूलवासी मंगोलहरूले कब्जा गर्छ भन्ने कुरामा कुनै दुई मत छैन। यो कुरामा चाहिँ हामीले एकदम विश्वस्त हुनुपर्छ, किनकि त्यो समय अब आइरहेको छ। प्रवक्ताहरूलाई पनि भन्नु खोजेको कुराहरू त्यही नै हो। र यहाँनिर मैले विशेष गरी भन्नु खोजेको कुरा के भन्दाखेरि कतिपय व्यक्तिहरूले चाहिँ यस्तो तरिकाले जोडेको हुन्छ, निर्वाचनसँग सम्बन्धित कुराहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई जोडेको हुन्छ। अहिलेसम्म एक सिट जित्दैन, मंगोल मंगोल भन्छ, मंगोल भन्नु छोड्दैन भन्छ, तर त्यो होइन। हामी मानव अधिकारका लागि लडिरहेका छौँ, हामी मानव अधिकार चाहन्छौँ भनेर हामीले अघि नै पनि मैले भनिसकेँ। त्यसले गर्दाखेरि यदि मानव अधिकार भन्ने कुरा के हो, मानव अधिकारमा के के कुराहरू पर्छ भन्ने कुराहरू जबसम्म हामीले बुझ्न सक्दैनौँ, अब तबसम्म यहाँ नेपाली जनताहरूले मुक्ति पाउनेवाला छैन। र यहाँनिर हामीले एउटा कुरा चाहिँ हामीले खबरदारी गर्नै पर्छ, एउटा कुरामा चाहिँ हामीले च्यालेन्ज गर्नै पर्ने अवस्थाहरू मैले देखेको छु। त्यो कुरा के हो भन्दाखेरि जुन तपाईँ हामी जस्तो अनुहार भएको व्यक्तिहरू छ नेपालमा, यसो हेर्दाखेरि मंगोल नै हो, मंगोल जस्तै हामी देख्छौँ, तर त्यहाँ उनीहरू चाहिँ वास्तवमा मंगोल नहुनु पनि सक्छ। किनभने हिजो महामानव प्रकल गोपाल गुरुङजीहरूले पनि भन्नुभएको छ, यो देशमा जनजातिहरू पनि छ। हिजो राणा र शाहहरूको भारी बोकेर भित्रिएको केही जनजातिहरू पनि छ भनेर उहाँले भन्नुहुन्थ्यो, उहाँले किताबमा पनि लेख्नुभएको छ। र त्यो जनजातिहरू चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि यो देशको मूलवासीसँग उसको अनुहार मिल्छ, उसको भाषा मिल्छ। यो मूलवासी मंगोलहरूले चाहिँ प्रयोग गर्ने जुन एउटा समुदाय राई लिम्बू तामाङ गुरुङ मगर भन्ने जुन एउटा समुदाय छ त्योसँग उसको त्यो मिल्छ। यो मिलेको कारणले गर्दाखेरि हामीले कतै झुकिरहेका छौँ कि, हाम्रो समाजहरू चाहिँ झुकिरहेको छ कि भन्ने कुराहरू यहाँनिर अहिले तत्काल चाहिँ देखा परिरहेको अवस्थाहरू छ। र यो शक्तिहरूसँग चाहिँ हामी एउटा सचेत हुनुपर्ने आवश्यकताहरू मैले देखेको छु। होला भोलि समयक्रममा त्यो साँच्चीकै यो देशको मूलवासी हो कि त्यो साँच्चीकै जनजाति नै हो भन्ने कुरा चाहिँ हामीले एउटा डिएनए टेस्ट गरेर पनि छुट्याउनु पर्ने आवश्यकताहरू पनि हुनसक्छ। जस्तो अहिले यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई नै को विरुद्धमा चाहिँ मङ्गोलसँगै अनुहार मिल्ने, यो देशको मूलवासी मङ्गोलहरूसँगै भाषा, लिपि, धर्म, संस्कार मिल्ने केही समुदायहरू, केही व्यक्तिहरू चाहिँ लागि परेको हामी देखिरहेका छौँ। र यिनीहरूको त त्यो जनजातिहरूको त कामै त्यही नै हो, उसको मालिकले जे अराउँछ उसले गर्ने काम त्यही नै हो, त्यसमा हाम्रो गुनासो होइन, त हामीलाई आपत्ति पनि होइन। हामीलाई आपत्ति कहाँनिर छ भन्दाखेरि यो देशमा जसले 450-500 वर्षदेखि शासन गर्दै आएको छ, एउटा धर्मको नाममा, एउटा संस्कारको नाममा शासन गर्दै आएको छ। भन्नुको लागि त उनीहरूले भन्थ्यो, यहाँ काङ्ग्रेसको सिद्धान्तको कुराहरू गर्थ्यो, समाजवादको कुराहरू गर्थ्यो, साम्यवादको कुराहरू गर्थ्यो, मार्क्सवादको, लेनिनवादको, विभिन्न होइन माओवादको कुराहरू गरेर यो देशमा शासन गर्यो। तर मंगोल नेसनल काङ्ग्रेसले भन्दै आएको कुराहरू के हो भन्दाखेरि हिजो हामीले लामो समयदेखि यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टले पनि भन्दै आउनुभएको कुराहरू के हो भन्दाखेरि यो देशमा जतिसुकै पार्टीहरू फरक फरक भए पनि यिनीहरूको नाम, यिनीहरूको झन्डा, घोषणापत्र फरक भए पनि यिनीहरूको भित्री चबाउने दाँत एउटै हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र यो कुरा चाहिँ अहिले आएर, अहिले पछिल्लो समयमा आएर एक प्रकारले प्रश्न भइसकेको छ। यो देशमा चाहिँ आखिरी वास्तवमा एउटा हिन्दूवादको नाममा, बाहुनवादको नाममा एउटा साम्राज्यवादीहरूले चाहिँ शासन गरेको रहेछ। यहाँ कुनै पार्टीको सिद्धान्त र दर्शनहरू उनीहरूको थिएन रहेछ भन्ने कुराहरू स्पष्ट भइसकेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि, मैले अघि नै भने त्यो हामीले च्यालेन्ज गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि लामो समयदेखि शासन गर्ने व्यक्तिहरूलाई चाहिँ कुरा थाहा छ, फेरि उनीहरूलाई थाहा छ यो नेपालको वास्तविक समस्या यो हो, किनकि उनीहरूमा त चेतना छ नि त, राजनीतिक चेतना छ। यो देशमा त जो हामी जो आर्यहरू, जो 450-500 वर्ष नेपालमा भित्रेको जो आर्य हो, जो चाहिँ आज नेपालमा चाहिँ हामी उच्च जातिको हौँ भनेर चाहिँ आफूले एउटा मानव अस्तित्वलाई स्वीकार गर्नुभन्दा पनि आफूले आफूलाई चाहिँ बाहुन, म चाहिँ क्षेत्रीय हुँ भनेर एउटा गर्व गर्ने एउटा समुदायहरू छ। उनीहरूलाई थाहा छ यो कुरा, उनीहरूलाई थाहा छ नेपालको वास्तविक समस्या भनेको यो हो। तर थाहा हुँदाहुँदै पनि उनीहरूले चाहिँ आज राजनीतिक विश्लेषकको नाममा चाहिँ गलत गलत कुराहरूलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ गलत कुराहरूको चाहिँ हाइलाइट गरिरहेको अवस्थाहरू हामी पाइरहेको छौँ। तर भोलि यहाँनिर कुनै पनि राजनीतिक दलहरूले चाहिँ एउटा सही राजनीतिक सिद्धान्तलाई लिएर अगाडि बढाइरहेको हामी देखिरहेको छैनौँ र उनीहरूले यो देशको समस्यालाई समाधान गर्न पनि सक्दैन भन्ने कुराहरू हामीले देखिरहेका छौँ। तर यो राजनीतिदेखि बाहिर बसेको केही व्यक्तिहरूले चाहिँ गलत राजनीतिक विश्लेषण गरेर चाहिँ जनतालाई एक खालको भ्रममा पार्ने कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। र भोलि त्यो गलत राजनीतिक विश्लेषण गर्ने व्यक्तिहरूले गलत मान्छेहरूलाई जसले आज हाइलाइट गरिरहेको छ, गलत मान्छेहरूलाई चाहिँ हाइलाइट गरेर चाहिँ गलत मान्छेहरूलाई चाहिँ उनीहरूले अगाडि बढाउन चाहिरहेको छ। सही कुरालाई चाहिँ ओझेलमा पारेर सही वास्तविक समस्यालाई, वास्तविक नेपालको राजनीतिलाई चाहिँ वास्तविक तरिकाले समाधान गर्नु हामी गर्छौँ भनेर चाहिँ अगाडि बढिरहेको राजनीतिक सङ्गठनलाई चाहिँ ओझेलमा पारेर गलत व्यक्ति, गलत विचारबाट चाहिँ गलत सिद्धान्तबाट चाहिँ एउटा कुनै एउटा राजनीतिक पृष्ठभूमि नभएको आएको केही व्यक्तिहरूलाई चाहिँ हाइलाइट गरेर त्यो राजनीतिक विश्लेषकहरूले चाहिँ आज प्रचार प्रसार गरिरहेको हामी देख्छौँ, आज हाइलाइट गरिरहेको देख्छौँ। त भोलि यस्ता खालको गतिविधि कारणले गर्दाखेरि कुनै दिन यो देशमा त्यस्तो कुनै समस्या आयो भने, यो देशमा कुनै समस्या आयो भने सबैभन्दा पहिला त्यो गलत राजनीतिक विश्लेषण गर्नेहरूले जिम्मेवारी लिनुपर्छ, जवाबदेही त हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा म यहाँनिरबाट म एउटा खबरदारी गर्न चाहन्छु म। र अरू कुरा त यस्तै हो, अहिलेको अवस्थामा हामीले खासै एउटा निराश भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। अब अहिले जुन एउटा सरकार छ, द्वितीय बहुमतको सरकार, द्वितीय बहुमतको सरकारहरूको पनि हामी गतिविधिहरू देखिरहेका छौँ।
सरकारको पक्षलाई हामी, सरकारको गतिविधिलाई हामीले यहाँनिर कुनै के अरे विरोध गर्नुपर्ने, कुनै के अरे खण्डन गर्नुपर्ने कुराहरू मलाई त्यति आवश्यक छ जस्तो लाग्दैन। त्यो त भोलिको दिनमा जनताले नै, किनकि जनतालाई समस्या परिसकेपछि त्यसको समाधान हुन्छ, समाधान खोज्छ र त्यो चाहिँ भोलि गएर समयक्रममा यहाँको जनताहरूले नै खोज्न बाध्य हुनेछ, बाध्य हुन्छ। त्यसले गर्दाखेरि हाम्रो काम के हो त भन्दाखेरि, मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ काम के हो त भन्दाखेरि, हामीले कसैको पछाडि लाग्नुभन्दा पनि हाम्रो काम के हो, हाम्रो दायित्व के हो, हामीले के गर्नुपर्छ, कुन समय हामीले के गर्ने भन्ने कुरामा चाहिँ हामीले आफ्नो कामलाई मात्रै हामीले निरन्तरता प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्ने समय हो जस्तो लाग्छ मलाई। पूर्ववक्ता भाइहरूले भन्दै हुनुहुन्थ्यो, हामीले अहिले कसैको विरोध गर्ने, कसैको पक्षमा बोल्ने, कसैको यो गर्ने भन्दा पनि सही कुरा के हो, किन सही कुरा त अब यो देशमा जसले जतिसुकै यहाँनिर मंगोल नेसनल अर्गनाइजेसनको विरोध गरे पनि, जतिसुकै ओझेलमा पार्न खोजे पनि, किनकि मंगोल नेसनल अर्गनाइजेसन भनेको त्यो हराउनेवाला शक्ति होइन, किनभने मंगोल नेसनल अर्गनाइजेसन त अब अगाडि बढिसकेको छ। त्यो यसको सबैभन्दा ठुलो शक्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको ले गर्व गर्नुपर्ने कुराहरू जुन अहिले हामी जुन मेरो लेभलको अर्थात् मभन्दा अगाडिको सिनियर नेताजीहरूले हामीले गर्व गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, आज हामीसँग एउटा निस्वार्थ भावना बोकेर आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर निस्वार्थ भावना बोकेर चाहिँ जुन एउटा युवा शक्तिहरू, युवा भाइ बहिनीहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा अगाडि आइसक्नु भएको छ। यो नै एउटा मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा ठुलो शक्ति हो, एउटा विजयको सङ्केत हो। र यही शक्तिलाई चाहिँ हामीले एउटा सही तरिकाले सही बाटो देखाएर जानुपर्ने जिम्मेवारी चाहिँ हामी एउटा पुरानो अलिकति हामी हाम्रो लेभलको हामी पुरानो नेता कार्यकर्ताको चाहिँ एउटा दायित्व छ अहिले। किनकि राजनीति भनेको चाहिँ एउटा यस्तो चिज हो, राजनीति भनेको राजनीति के को लागि गरिन्छ, किन गरिन्छ भन्ने कुराको चाहिँ एउटा सही सुझाव, सही शिक्षा भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै दिन सक्छ। यहाँ त आज कस्तो भइरहेछ भन्दाखेरि राजनीति गर्ने अनि दुई चार वर्षमा चाहिँ पुरा अब घर बनाउने, गाडी किन्ने, सम्पत्ति जोड्ने खालको एउटा एक खालको संस्कार बसेर आएको छ नेपालमा चाहिँ। तपाईँको 46 सालदेखि यताको कुरा मात्रै हेर्ने हो भने पनि राजनीति गर्नु भनेको नै पैसा कमाउने हो। जसले राजनीति गर्छ उसले चाहिँ चिल्लो गाडी मचाड्ने, महल बनाउने, आफ्नो छोराछोरीलाई जागिर खुवाउने भन्ने कुराहरू चाहिँ एउटा राजनीतिले त्यस्तो खालको संस्कार बसाएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति राजनीतिलाई चाहिँ गलत तरिकाले चाहिँ यो पछिल्लो समयमा चाहिँ एउटा व्याख्या विश्लेषण भइरहेको अवस्थाहरू हो। तर मंगोल नेसनल अर्गनाइजेसनले राजनीति किन गर्ने, राजनीति किन गर्नुपर्छ भन्ने कुरो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै सही तरिकाले एउटा आफ्नो नेता कार्यकर्तालाई चाहिँ एउटा सही सुझाव, सही शिक्षा दिएर अगाडि बढिरहेको एउटा राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको जित निश्चित छ। यसमा चाहिँ यही शक्तिलाई देखेर नै अहिले अन्य विपक्षी, अन्य विरोधी पार्टीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा खैरो खनेको, खेदो खनिरहेको हो कि भन्ने पनि मलाई कता कता महसुस भइरहेछ। र म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर दुई चारवटा सिट जितेर के हुन छैन। हामीले देखिरहेको छौँ, हिजो अस्ति भर्खर देख्यौँ, पाँच पाँचपल्ट प्रधानमन्त्री भएका व्यक्तिले पनि विदाई भएर जाने बेलामा रक्तैमा हुने गरी कुटाइ खाएर जुत्ताको माला लाएर चाहिँ देशै छोडेर भाग्नुपर्ने अवस्थाहरू आएको यो देश यही हो। हिजो अस्ति भर्खर दुई तिनपल्ट प्रधानमन्त्री भएको व्यक्तिहरू अहिले एउटा घेराउमा परेको, उसको नाम सुन्ने बित्तिकै यत्रो बच्चाले पनि थुक्का भन्ने खालको बनाएको इतिहास यही हो, नेपालकै राजनीति भयो। र त्यसले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी चाहिँ बुद्धको दर्शनसँग हामीले अगाडि बढेको कारणले गर्दाखेरि बुद्धले त आफ्नो भएको राजपाट पनि छोडेर सन्यासी भएर जोगी भएर निक्लेको मान्छे हो। के को लागि भन्दाखेरि मानव अधिकारको लागि हो।
र त्यस्तो महान महामानवहरूको चाहिँ एउटा जो हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ भनेर हामी भन्दैछौँ, उहाँको चाहिँ एउटा हामी राजनीतिक चेला भएको कारणले गर्दाखेरि हामीले यस्तो घिना मसिनो कुराहरूसँग हामीले हतोत्साहित भएर निराश भन्नुपर्ने कुराहरू यहाँनिर छैन। र अन्तिममा चाहिँ एउटा कुरा मैले भन्नैपर्छ कि बेला यस्तो समय फेरि जुड्नु सक्छ नजुड्नु सक्छ। मैले अघि भन्नु खोजेको कुरा के थियो भन्दाखेरि यसको ऐतिहासिक पृष्ठभूमि के हो भने यो हामी सबैले बुझ्नुपर्ने कुराहरू छ। एउटा जस्तो महामानव फाउन्डर प्रेसिडेन्ट, हाम्रो फाउन्डर प्रेसिडेन्टले चाहिँ यो न्यू लाइट साप्ताहिक पत्रिका, न्यू लाइट साप्ताहिक पत्रिका चाहिँ उहाँले पहिलो संस्करण निकाल्दाखेरि पहिलो संस्करण निकाल्नु भएको थियो। त्यो पहिलो संस्करणको चाहिँ एउटा पेपर चाहिँ उहाँले त्यस समयको एउटा बुद्धिजीवी महानन्द सापकोटालाई चाहिँ मैले एउटा यो पत्रिका निकालेको छु, त्यसको चाहिँ हजुरले पनि एउटा अध्ययन गरिदिनुहोस्, पढिदिनुहोस् भनेर लगेर त्यो दिँदाखेरि उहाँलाई चाहिँ अपमानित गरिएको थियो। गुरुङको छोरा भनेको त एउटा बन्दुक चलाउने, लडाइँमा बन्दुक चलाउने हातले पनि कलम चलाउँछ र भनेर चाहिँ त्यसरी अपमानित गरिएको थियो। त्यस्तो पृष्ठभूमिबाट चाहिँ अगाडि बढेको एउटा राजनीतिक सङ्गठन हो यो। र आज उहाँको किताबहरू छ, नेपाली राजनीतिमा हराएका सच्चाइ, अस्तित्व खोज, अनि त्यो तिन चारवटा किताब छ। यो किताबहरू भनेको चाहिँ नेपालको कुनै पनि विद्वानहरूले लेखेको किताबहरूभन्दा धेरै महान किताबहरू हो। त यही किताबलाई ओझेलमा पार्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ जुन फाउन्डर प्रेसिडेन्टले त्यो महान किताबहरू लेख्नु भएको छ, त्यही किताबमा ओझेलमा पार्नको लागि चाहिँ आज फेरि हामी देखिरहेका छौँ विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर हाम्रै यो देशको अघि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि जो जनजाति वास्तविक जनजाति हो त्यो जनजातिहरूलाई प्रयोग गरिरहेछ। भन्नु खोजेको कुरा के भन्दाखेरि यो देशको चाहिँ मूलवासीसँग अनुहार मिल्ने केही व्यक्तिहरूको नाममा चाहिँ किताब लेख्न लगाएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको जुन किताबहरूलाई चाहिँ ओझेलमा पार्नुको लागि केही व्यक्तिहरूलाई किताब लेख्न लगाएर केही व्यक्तिहरूले किताब लेखेर चाहिँ एकदम हाइलाइट गरेर चाहिँ त्यस्तो खालको दुष्प्रयासहरू पनि अहिले भइरहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। र त्यसले गर्दाखेरि यो सबै अब समय क्रममा चाहिँ फेल भएर जाने कुराहरू हो। र यही कुराहरू गर्दै यही कुराहरूलाई चाहिँ हामीले अब अध्ययन, यो कुरा मैले चाहिँ अलिकति यहाँनिर अहिलेको परिस्थितिमा भइरहेको कुराहरूलाई मैले अलिकति राखिदिन चाहेको मात्रै हो। र यही कुराहरू गर्दै यो 19औँ गणतन्त्र दिवसको चाहिँ उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। स्वीकार जय मंगोल।